जुन मानिसले आफ्नो रिसलाई, आफ्नो क्रोधलाई वशमा पार्न सक्दै सक्दैन, त्यो मान्छेको सफलता जहिले पनि गुम्न सक्छ, त्यो मान्छेको तप जहिले पनि भङ्ग हुन सक्छ, त्यो मान्छेको धर्म जहिले पनि नष्ट हुन सक्छ भनेर श्रीमद् भागवत महापुराणमा बताइएको छ। आमा, हजुर रिसाउनुहुन्छ अलिअलि कहिलेकाहीँ? हजुर रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? के को नरिसाउनु, फनन्न फर्किँदै बाहिर र भित्र, बाहिर र भित्र, होइन? रिस कसलाई आउँदैन होला र? भगवानले सबै चिज बनाउनु भएको छ, काम बनाउनु भएको छ, क्रोध, लोभ, मोह, मद, मात्सर्य, छल, कपट सारा चिजहरू बनाउने भगवान, बनाउन त सबै चिज बनाउनु भएको छ भगवानले। तर यसको तात्पर्य भनेको भगवानले बनाइदिनु भयो, अब त्यही चिजलाई प्रयोग गरेर आफ्नो संसारलाई नष्ट गर, आफ्नो धर्मलाई नष्ट गर, आफ्नो कर्मलाई नष्ट गर, आफू सधैँका लागि बर्बाद भएर तिमीहरू भगवानको चरणमा पनि प्रीत नगर, सबैलाई हेला गर भनेर त भगवानले भन्नुभएको छैन। रिसले महाज्ञानी परम भक्तलाई पनि नरकको बाटो देखाएको छ। रिसको कारणले गर्दा देशमा कलीले प्रवेश गरेको छ। म आज त्यही रिसले कहिले पनि जय गर्दैन है। रिसलाई जहिले पनि ठेगानमा राख्नुपर्छ। यदि रिसलाई हामीले ठेगानमा राख्न सकेनौँ भने हामी जहिले पनि पतित हुन सक्छौँ, जहिले पनि हामी नरक जान सक्छौँ भन्ने सम्मको कथा यस अध्यायबाट। शिव महापुराण की जय। ल हेर्नुहोस्, यो कथा प्रसङ्ग रहेको छ श्रीमद् भागवत महापुराणको। शिव महापुराण भए तापनि मैले यहाँ श्रीमद् भागवत महापुराणको अत्याधिक पावन कथालाई पनि जोड्न चाहेँ। एकपटक जब राजा परीक्षित वनमा विचरण गर्दै हुनुहुन्थ्यो, आफ्नो कर्म गर्दै प्रजाहरूले कतिको दुःख पाइरहेका छन्, जङ्गलमा पशुपन्छीहरू कसरी बसिरहेका होलान्, बरा के खाएका होलान्, कसरी हिँडिरहेका होलान्, कसरी डुलिरहेका होलान्, उनीहरूलाई खानाको व्यवस्था छ कि छैन, पानीको व्यवस्था छ कि छैन, वृक्षहरूले कतिको दुःख पाइरहेका छन्, उनीहरूले मलाई पर्खेर बसेका होलान् भनेर राजा परीक्षित एक दिन विचरण गर्न भनेर जङ्गलमा प्रस्थान गर्नुभयो। आजकलका जस्ता हो र? आजकलका राजाहरू त अह छैन, जनताहरूको दुःख बुझ्नु पनि छैन, मलामपट्टि लगाउनु पनि छैन। जनताहरूले ज्यान फालेको फालै छन्, आत्महत्या गरेको गरेछन्, ऋणको कारणले गर्दा विदेश रहेका छन्। तर पहिला यस्तो थिएन। राजा परीक्षितले जनतालाई जहिले पनि भन्नुहुन्थ्यो, हजुरहरूको सेवा गर्ने म छु, जसको पुत्र छैन मलाई पुत्र ग्रहण गर्नु, म सबैको पिता हो र सबैको म पुत्र हो, हजुरले मलाई नै परिवार मान्नु भनेर सधैँभरि आफ्ना प्रजाहरूलाई विनम्रतापूर्वक भन्नुभएको थियो। यहाँ जस्तो होइन नि, उहाँ एकदमै आफूले बोलेको कुरालाई पुरा गर्ने हुनुहुन्थ्यो राजा परीक्षित। जब एक दिनको कुरा हो, जङ्गलमा जानुभएको थियो, पानीले प्याक्या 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 हुँदा हुँदै नदीमा जानुभयो, गङ्गामा जानुभयो। गङ्गामा गइसकेपछि अब राजा परीक्षितले, अब जब मानिसलाई प्यास लाग्छ, जब थकित हुन्छ मान्छे, तब दिमागले काम गर्दैन। अब राजा हो, म त राजा हो भन्ने कुरा दिमागमा आयो र उहाँले अब पानीलाई आफूले खान गएर खाएको भए पनि हुन्थ्यो, त्यति ठुलो नदी थियो। तर एकजना ऋषि त्यहाँनिर भगवानको नाम जप्दै माला झोली लिएर भगवानको स्मरण गर्दै गर्दै राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे भनेर भगवान प्रभुको नाम लिँदै हुनुहुन्थ्यो। त्यही समयमा राजा परीक्षित जानुभयो र ऋषिलाई भन्नुभयो, हे ऋषि पानी खान देऊ। केही छिन बस्नुभयो। हे ऋषि पानी खान देऊ भनेको सुनेनौ, तब पनि भएन। अब मनमा अहंकार आयो। अरू सबैले राजालाई देखेर उठ्थे, नमस्कार गर्थे, प्रणाम गर्थे, राधे कृष्ण गर्थे। यो त कतिसम्मको निर्लज्ज रहेछ, यसले त मलाई पानी माग्दा पनि दिएन भनेर त्यही कोखामा एउटा मरेको सर्प थियो। त्यो मरेको सर्प राजा परीक्षितले ऋषिको गलामा लगाइदिनु भयो। ल हेर्नुहोस्, रिसले मान्छेलाई कहाँसम्म लिएर जान्छ। भगवानको भक्त परीक्षित त स्वयं उत्तराको गर्भमा हुनुहुन्थ्यो। मार्नका लागि ब्रह्मास्त्र चलाउँदाखेरिमा सम्म पनि भगवान भित्र गएर राजा परीक्षितलाई बचाउनु भएको थियो, जसले नजन्मिँदै भगवानको दर्शन पाएको छ। आज त्यस्तो राजा पनि हेर्नु त, क्रोधको कारणले गर्दा, रिसको कारणले गर्दा एउटा साधु सन्तलाई गलामा मरेको सर्प लगाइदिन पुग्नुभयो। यसै प्रकारबाट अब त्यो महात्मा सन्तलाई त थाहा भएन, त्यहाँबाट रिसाउँदै जानुभयो राजा परीक्षित। अनि जो ऋषि हुनुहुन्थ्यो उहाँको पुत्रलाई अन्य साथीहरूले भने, हे श्रृङ्गी ऋषि, तिम्रो पिताको गलामा, तिम्रो पिताले भगवानको नाम जप्दै हुनुहुन्थ्यो, भगवानको ध्यानमा हुनुहुन्थ्यो। राजा परीक्षित आएर तिम्रो पिताको गलामा रिसाएर पानी खान दिएन भनेर रिसाउँदै गलामा मरेको सर्प लगाएर गए भन्दाखेरिमा अब श्रृङ्गी ऋषि पनि क्रोधमा आएर हातमा जल लिएर यो राजा 7 दिनमा मरोस्, 7 दिनभन्दा उता बाँच्दै नबाँचोस् भनेर श्राप दिँदा भए। जब श्रृङ्गी ऋषि शमीक ऋषिको साथमा आइपुगे, आउँदाखेरिमा सबै वृत्तान्तहरू सुनाए। सुनाउँदाखेरिमा शमीक ऋषि धुरु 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 डाको छोड्दै छोड्दै रुनुभयो, बाबु आज राजा परीक्षित क्रोधमा आउनुभएछ, तिमी पनि क्रोधमा आएछौ। अब यो संसारमा राजा परीक्षित जस्तो हामीले राजा कहिले पनि पाउने छैनौँ। हामीले ठुलो राजालाई गुमाउन पुग्यौँ भनेर आफ्नो छोरालाई कराउँदै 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 सम्झाउँदै सम्झाउँदै हुने हुनाबी भइहाल्यो। अब यहाँभन्दा ठुलो अब हुनु छैन। म भगवानको नाम लिँदै थिएँ, राजा परीक्षितले कुनै कर्म गर्नुभयो भने त्यो त सबै कुरा राम्रै थियो मेरा लागि, तर तिमीले राजा परीक्षितलाई जसरी श्राप दियौ अब त्यो अति नराम्रो हो भनेर भन्नुभयो। ल हेर्नुहोस्, एकजना रिसाहाले साधु सन्तको गलामा मरेको सर्प लगाइदिनु भयो। अर्को रिसाहाले फेरि त्यति परम ज्ञानी राजा, त्यति विद्वान राजा जसले भगवान प्रभुको चरणमा प्रेम गर्नुहुन्थ्यो, त्यस्तो राजालाई फेरि गलामा मरेको सर्प लगाइदिनु भयो भनेर फेरि 7 दिनमा मर्ने श्राप दिनुभयो। रिसले कहाँसम्म व्यक्तिलाई लिएर जान्छ, रिसले कहाँसम्म लिएर गयो हेर्नुहोस् त। अब राजा परीक्षितले पनि पछि श्रृङ्गी ऋषिले दिएको श्रापको बारेमा थाहा पाइसकेपछि पछुताउँदै पछुताउँदै मनमा नै मनमा नै भन्न लागे, म अब मर्नुपर्छ, म बाँचेर के गर्ने? मैले एउटा माला जपेको बेलामा एउटा सन्तलाई, एउटा ऋषिलाई मैले गलामा मरेको सर्प धारण गरिदिएँ। मलाई धिक्कार छ, मलाई बाँच्नुभन्दा मर्नुमा नै बेस हुन्छ भनेर राजा परीक्षित मुटुमा मुड्कीले हान्दै हान्दै धुरु धुरु डाको छोडेर रुँदै पश्चातापमा पिगलिँदै पाक्न लाग्नुभयो। ल हेर्नुहोस्, जब रिस मर्छ नि साथीहरू, तब के हुन्छ? पश्चाताप हुन्छ ठुलो। रिस मरिसकेपछि हुने भनेको पश्चाताप हो। कसैले रिसमा आएर ल्यापटप फुटाल्नुहुन्छ, कसैले मोबाइल फुटाल्नुहुन्छ, कसैले सम्बन्ध बिगार्नुहुन्छ, कसैले रिसको आवेगमा आएको कारणले गर्दा जथाभावी बोल्नुहुन्छ, अन्तिममा गएर सम्बन्ध बिग्रन्छ, यहाँसम्म कि मातापितालाई सम्म पनि नराम्रो भन्नुहुन्छ, अन्तिममा सम्बन्ध बिग्रन्छ। अन्तिममा हुने भनेको केवल पश्चाताप मात्रै हो। रिस र आवेगले कहिले पनि जय गर्दै गर्दैन। रिसले सधैँभरि सबैको कुभलो नै गर्छ भन्ने समनको कथा यस अध्यायबाट। बोलो शिव महापुराण की जय।